संसद साँच्चै नै हाम्रो संवादको थलो हो कि होइन, छलफलको थलो हो कि होइन, समस्या समाधानको थलो हो कि होइन? संसदलाई त्यसरी अवरुद्ध गरेर बजेट पास हुन नदिएर या चाहिँ तपाईँको के अरे संसदको चाहिँ हरेक दिनको चाहिँ कारबाहीहरू चाहिँ अवरुद्ध गरेर विधेयकहरू चाहिँ माथि छलफल गर्ने कुरा पनि अवरुद्ध गरेर यो मुलुकको समस्या समाधान हुन्छ। एउटा चाहिँ कर्मचारीमाथि अख्तियारले चाहिँ छानबिन सुरु गर्यो। यो चाहिँ कस्तो चाहिँ पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कुनै व्यक्तिमाथि चाहिँ तपाईँको पूर्वाग्रह राखेर त्यो चाहिँ मेरो चाहिँ के अरे बाल हाट जस्तो यति कुरा चाहिँ भएन भने म हुँदै हुँदैन भनेर चाहिँ संसदमा बाल हाट प्रदर्शन गर्नु पार्टीहरूको परिपक्वता पनि देखिँदैन। त्यस कारणले राष्ट्रपतिले भन्नु पर्यो संसदीय व्यवस्थाप्रति हाम्रो विश्वास छैन भन्नु पर्यो। राष्ट्रपतिले भन्न सक्नुपर्छ, राष्ट्र भन्न सक्नुपर्छ यो व्यवस्थाप्रति, यो संसदप्रति हाम्रो कुनै विश्वास छैन भन्नु पर्यो। होइन भने समस्या समाधान गर्ने थलो त त्यही होला नि। अनि त्यसले चाहिँ के अरे पारित गरेको, सरकारले प्रस्तुत गरेको, त्यसले पारित गरेको, उहाँले छानबिन समिति बनाउनुपर्छ भन्ने थियो। त्यो छानबिन समितिलाई हामीले चाहिँ गठन गऱ्यौँ र हामीसँगै अर्को चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र चाहिँ सत्तारूढ दलभित्रको यो नेकपा एमालेसँग चाहिँ एउटा चाहिँ सहमत गरेर सत्तारूढ दलको तर्फबाट हामी दुई दलीय सहमति गरेर यो संसदको यो अवरुद्ध हटाउने कुरामा चाहिँ प्रमुख प्रतिपक्ष दलले जे खालको सहयोग गरेको छ त्यो आफैमा यो संसदीय व्यवस्थाप्रति उहाँहरूको विश्वास रहेको, संसद चाहिँ समस्या समाधानको थलो रहेको भन्ने कुराको पुनर्पुष्टि गरेको।